इतिहासको पानामा अनगिन्ती घटनाहरू भएका हुन्। खोज्ने नै हो भने सुल्झेका जति घटना होलान्, यो संसारमा नसुल्झेको घटना पनि ती भन्दा थोरै छैनन्। वर्ष, महिना, दिन, बार, घण्टा, मिनेटलाई तपाई काल गणनाको हिसाबले 100 वा 200 वा 1000 वर्षको एउटै बार वा एउटै गते घटेका घटना खोज्नुहुन्छ भने तपाई आत्तिन सक्नुहुन्छ। अनि यसरी हेर्ने हो भने जुनसुकै दिन वा बार अशुभ नै लाग्नेछन्। हेर्नुहुन्छ भने प्रत्येक मिनेट वा भनौँ प्रत्येक गते वा बार अनगिन्ती राम्रा घटना भएका हुन्छन् र जति राम्रा घटना घट्दछन् त्यति नै नराम्रा पनि घट्ने गर्दछन्। म कुनै एउटा सनकीले खोजे जस्तो वर्षमा आउने 12 वा 13 गतेको 100, 50, 100 वा 1000 वर्षको घटना खोजेर त्यो दिन नै अशुभ भनेर तपाईहरूलाई अत्याउन्न। मान्छे भन्ने जीव विचारशील जीव हो र उसमा प्रत्येक क्षण अनगिन्ती भाव आइरहेको हुन्छ। जब ती विचारहरू परिवर्तन हुन थाल्छन् तब मान्छेमा पनि परिवर्तन देखा पर्छ र यिनै मान्छेका विचारका कारण समाज पनि परिवर्तन हुँदै गरेको हुन्छ। आजभन्दा लगभग 40 वर्ष अगाडि 2038 जेठ 16 गते देशको परिस्थिति आज जस्तो थिएन। एकातिर मान्छे शिक्षाको कमीले धर्म र संस्कारले बोकाएको ढोङमा धेरै अल्मलिरहेका हुन्थे भने अर्कोतिर एकतन्त्री शासन व्यवस्थाले गर्दा हुने खाने ठुला ठालु धनी मानी वा शक्तिशाली वा शासनको छत्रछायामा बस्नेले गरेको बदमासी वा घटना बाहिर पटक्कै आउन्नथ्यो। आइहाले पनि आज जस्तो गरेर त झनै आउन्नथ्यो। त्यस समय न त आजको जस्तो सञ्चार सुविधा थियो, न त पत्रकारले स्वतन्त्रता साथ लेख्न पाउँथे, न त जनताले आफूलाई परेको अत्याचारमा बोल्ने आँट गर्थे। सबै शक्तिको सामु झुक्न बाध्य थिए। जताततै सेन्सर हुन्थ्यो। टेलिभिजन त झन् छँदै थिएन। गोरखापत्र र रेडियो नेपाल पनि सरकार र शक्तिशाली ठुला ठालोकै हातमा थियो। मान्छेको मुखामुख र केही निजी साप्ताहिक छापाको भरमा जनताले घटना थाहा पाउँथे। तर आज हामीले केही नपाए पनि स्वतन्त्रता पाएका छौँ। कमसे कम लागेको, जानेको र देखेका कुरा बोल्न पाएका छौँ। बाँकी कुराहरू अझै स्यालको सिङ झै भएको छ। आशा गरौँ यो अवस्था अझै फेरिनेछ र हामीले निर्धक्क खुला संसारमा आफू खुसी आफ्नो विचारमा कसैलाई दुःख कष्ट नदिई, कसैको हस्तक्षेप नगरी दुई छाक खाएर बाँच्न पाउनेछौँ। हो, म कुरा गर्दैछु 2038 जेठ 16 गतेको त्यो दिन। त्यो दिन र आजको दिनमा धेरै कुरा परिवर्तन भइसकेको छ। सहरीकरणसँगै निकै भौतिक विकास भइसक्दा पनि मान्छेको चेतना र विचारमा भने परिपक्वता आएन। किन बारम्बार दोहोरिरहन्छ बलात्कार र हत्याको घटना? किन सरकारले दण्ड, सजाय र पुरस्कारमा न्यायिक चुस्तता राख्न सक्दैन? किन पीडितलाई राहत र पीडकलाई कारबाही गर्न सक्दैन? नेपालमा पनि हरेक कालखण्डमा राम्रा नराम्रा अनेक घटना भए। कति लुके, कति बाहिर आए, कतिले न्याय पाए, कति पीडित पिल्सिए। यस्तै नसुल्झेको एउटा घटना हो 2038 सालमा भएको नमिता सुनीता हत्याकाण्ड। त्यस बेलाको सरकारी सञ्चारले यस घटनालाई फुलबुट्टाले सिँगारिरह्यो। ठुलाको भक्तिगानमा एउटा सामान्य घटना जसरी हेरी मात्र रह्यो। तर केही निजी साप्ताहिकहरूले यसलाई त्यस समयमा भाइरल बनाए। प्रत्येक नेपालीको घर घरमा मुखमुखमा घन्कियो यो घटना। सुनीता त्यस समय मात्र 16 वर्षकी थिए, नमिता भने 18 वर्षकी। आफ्नो 4 वर्षको पढाइ भारतमा बसी पढेर उनीहरू नेपाल फर्केर अमृत साइन्स क्याम्पसमा विज्ञान विषय पढ्दै थिए। पढाइमा पनि दिदीबहिनी निकै राम्रो थिए। 2038 साल जेठ 16 गते पोखरातर्फ जाने एउटा बसमा 3 किशोरी नमिता भण्डारी, सुनीता भण्डारी र उनीहरूको एउटी साथी निरा पराजुली एकसाथ पोखरातर्फ लागे। गुगलका स्रोत अनुसार एउटा पत्रिकाले ती 3 किशोरी सेती नदी घुम्न गएका थिए भन्ने आएको छ। नदीको किनारमा केही केटाहरूले उनीहरूलाई जिस्काए र भनाभन भयो। भनाभनकै क्रममा उनीहरूमा झडपको परिस्थिति सृजना भयो र त्यसैको रिस झोकले उनीहरूको बलात्कार र हत्या भएको भन्ने कुरा देखियो। के तपाईँ पत्याउनुहुन्छ? त्यस कालमा त्यस कालको शिक्षा, समाज, संयन्त्र, संस्कार र शासन व्यवस्थामा कुनै महिला वा नारी एक जमात केटाहरूसँग झडप गर्ने हालतमा हुन्थे भनेर? एक अर्को स्रोत अनुसार 3 जना किशोरीलाई पोखराको ब्यारेकमा निम्ता गरिएको थियो र त्यहाँभित्र छिरेपछि जिउँदो बाहिर नआएको कुरा पनि छ। तर यसको पनि कुनै आधिकारिक तथ्य भने छैन।
पत्रकारले देखे सुनेको आधार लिएका छन्। यो दुवै स्रोत हेर्दा के तपाईलाई लाग्दैन यहाँ कोही शक्तिशालीलाई लुकाउन घटनालाई अति सामान्य र दोस्रो कुनै शक्तिशालीलाई मुछ्न अतिरञ्जित गर्दैछन्? किशोरीहरू हराएको खबर फैलिएपछि छानबिनको क्रममा 5 दिनपछि सेतीको किनारमा एउटा लास भेटिन्छ। त्यो लास उत्तानो अवस्थामा थियो र शरीरको माथितिरको भागमा कपडा भने थिएन। शरीर हेरेरै नमिताको बाबुले यो आफ्नो कान्छी छोरी नमिता भएको भनेर शनाखत पनि गरेका थिए। एउटा लास मात्रै भेटिएको थियो। त्यसैले सुनिता र उनको साथीको जोरदार खोजी भयो। नमिताको पोस्टमार्टम रिपोर्टमा पानीमा डुबेर सास रोकिएको भन्ने खबर आयो। नमिताको लास भेटिएको 9 दिनपछि असार 6 गते त्यही नदी किनारमा सुनिताको लास भेटियो। त्यही किनारमा भएको अर्को लास भेट्न प्रहरी प्रशासनलाई 9 दिन किन लाग्यो? के यो पछि मारिएर फालिएको थियो? सुनिताको तलतिरको भागमा कपडा थिएन, घाँटीमा उनले लगाएको सल बेरिएको थियो। सुनिताको पोस्टमार्टम रिपोर्टले घाँटीमा सलले बाँधेर कसेको कारण सास रोकिएको देखियो। त्यसैले यो घटना बलात्कार र हत्याको रूपमा दर्ता भएको थियो। यसैगरी अर्को किशोरी निराको लास लगभग 2 महिनापछि असोज 4 गते बोरामा हालेर फालिएको अवस्थामा त्यही नदी किनारमा फेला छ नि। आश्चर्य, एकै ठाउँमा पल्ट पल्ट लास पाइनु र प्रहरी प्रशासनले एउटा 9 दिन र अर्को 2 महिनापछि भेट्नु। के यी सबै एकै दिन एकैपल्ट बलात्कार भएका थिए वा एकै घटनामा मारिएका थिए कि पल्ट पल्ट नै बलात्कार गर्दै मारिएका थिए? यदि झडप वा अन्य कारणले मारिएका थिए भने लास एकैपल्ट किन पाइएन? के यो जनता र प्रशासनको माथिको जिस्काई थिएन वा प्रहरी प्रशासनमाथिको दबाव वा अटेरीपनको खुल्ला खेलबाड थिएन? तर घटनाको लगभग 2 महिनापछि असोज 4 गते पाइएको लास निराकै हो भनेर आजसम्म पनि अत्तो पत्तो छैन। यदि त्यो लास निराको थिएन भने कसको थियो? त्यो किन कसैले दाबी गर्न आएन? त्यस क्षेत्रका कुनै छोरी हराएको घटना त्यो क्षेत्रबाट प्रहरी प्रशासनमा किन दर्ता हुन आएन? नमिता सुनिताका बाबु माधवराज भण्डारीले आफ्नो छोरीहरूको हत्यारा पत्ता लगाउन आफै पहल गरे। त्यसै पहलको क्रममा वनपाले चुडामणि अधिकारीसँग पनि सोधपुछ गरे। पुलिस इन्सपेक्टर बाबुराम पुनले वनपालेलाई थुनामा लिए, तर भोलिपल्ट बिहान 10 बजे हाजिर हुने शर्तमा साँझ छोडे पनि। चुडामणि अधिकारी 9 बजे नै खाना खाएर आफ्नो ब्यारेकतर्फ लागे। त्यसपछि उनको लास मात्र भेटियो, जिउँदो शरीर उनलाई कसैले भेटेन। यदि यस घटनामा ठुलै व्यक्तिको षड्यन्त्र नभए निर्दोष वनपाले चुडामणि किन मारिए? उनी बलिको बोका किन बनाइए? किशोर श्रेष्ठका पुस्तकको अनुसार चुडामणि अधिकारीको हातको बुढी औँला भाँचिएको र खुट्टामा एउटा मात्र चप्पल थियो। काखीमुनि त्यति बेलाको 5 पैसाको ढ्याक छिर्ने पुवाल र अर्कोतर्फ लोटा छिर्ने भुवाङ पारिएको थियो। 5 पैसा ढ्याक छिर्ने पुवाल भनेको सायद निसन्देह गोलीकै थियो, तर लोटा छिर्ने भुवाङ पुवाल के को थियो? के कुनै खुकुरी वा भाला वा चक्कुले छिरेको भुवाङ थियो? चुडामणि अधिकारीको शरीर कालो भइसकेको थियो र अर्को कुरा, उनको शरीर परिवारलाई जिम्मा नलगाई हतार हतार जलाइयो अनि लास चलाउनुभन्दा अगाडि उनले लगाएको कमिज पनि गायब पारिएको थियो। यसरी एक मात्रै साक्षी गायब पारियो। नमिता, सुनिता र निराको बलात्कार तथा हत्याको घटना हामी जनताले जतिसुकै सामान्य ठाने पनि चुडामणिको हत्यापछि यो घटना सिधै निकै शक्तिशाली पावरवालाले गरेको वा तिनको आसेपासेले तिनै शक्तिशालीको रोहबरमा गरेको हो भन्ने जनतालाई कसैले भन्नै पर्दैन। तर जनताले न्याय पाउने कहाँबाट? प्रहरी, प्रशासन, न्यायालय, राज्य शक्ति, दरबार आदिले जनतालाई न्याय दिने र तिनको पिरमर्का हटाउनु पर्ने होइन र? तर तिनै जनताको जीवन र शरीरसँग खेलेर अपराध गर्दछन्, गराउँछन् भने जनताले के गर्ने, कता जाने? यो समस्या यहाँ हिजो पनि थियो र आज पनि छ। त्यो बेला यो कुनै उपन्यासको परिच्छेद पछिको परिच्छेद जस्तो हत्यालाई लिएर विरोध त निकै भयो, हावाहुरी पनि आयो, तर यसको उपसंहार आजसम्म पनि हुन सकेको छैन। न नमिता, सुनिता र निराप्रति न्याय भो, न त तिनका परिवारलाई शान्ति भो, न त जनताप्रति राज्य सत्ताको जिम्मेवारी वहन भो, न त अपराधीलाई सजाय दिलाएर तिनप्रति दया। केही रिपोर्टरका अनुसार पछि यो घटनालाई राम्रोसँग छानबिन समेत गर्न दिइएन। जसले छानबिन गर्न खोजे तिनलाई अनेक उपाय लगाएर दुःख दियो।
एउटा प्रतिध्वनि साप्ताहिक पत्रिकाका रिपोर्टर किशोर श्रेष्ठलाई छानबिन गर्ने ठाउँमा घेराउ समेत गराइयो। उनले घटनाबारे जानकारी राख्दा उनलाई थर्काइन्थ्यो, तर्साइन्थ्यो र मार्ने समेत धम्की दिइन्थ्यो। सरकारले त्यही साल भदौ 17 गते कास्कीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर सेन ओलीलाई घटनाको छानबिन गर्ने जिम्मा लगाए। उनले यो घटनाप्रति निकै चासो देखाएको उनको आत्मकथामा बताएका छन्। प्रहरी मुचुल्कामा सुनिताको योनि च्यातिएको र रगत बगेको भनिए तापनि पोस्टमार्टममा भने माछाले खाएको भनी पुष्टि गरिएको छ। धन्न हाम्रा पोस्टमार्टमका डाक्टरहरू सेती नदीको पानीले पनि मेट्न नसकेको नमिता सुनिताको योनिबाट बगेको रगत देखेछन् र पोस्टमार्टम रिपोर्टमा दाखिला गरेछन्। छ नि आश्चर्यका कुरा। यता चुडामणि अधिकारीको पुलिस मुचुल्कामा काखी मुनि 5 पैसा छिर्ने पुवाल र अर्कोतर्फ लोटा छिर्ने भुवाङ पाइएको भनिएको छ। तर त्यो पुवाल चाहिँ गिद्धले खाएर भएको भुवाङ बनिएको। धन्न नेपाली गिद्धले कति चाँडै चुडामणिको शरीर लुट्न पुगेछ। त्यति बेला यो केसलाई ठुलै पावरवाला मान्छेको हात भएको कारण लुकाइएको व्यापक चर्चा भयो। कतिपयले त राजदरबारकै कोही मानिस सहभागी भएको विश्वास पनि गरे। खासमा तत्कालीन अधिराज धीरेन्द्र शाहलाई पनि दोष दिए। तर कुनै निष्कर्ष निक्लिन वा निक्लिएन। सबै कुराले भरिपूर्ण राज्य सत्ताको शक्ति र धन, प्रहरी र प्रशासनले सत्यता पत्ता लगाएर अपराधी किटान गर्न सकेन वा भनौँ सामान्य जनता मारिएको वा निरीह किशोरीहरूको बलात्कारप्रतिको न्याय गर्न सकेन। पछि सन् 2001 जुनमा जब ज्ञानेन्द्र शाह राजा बने तब त्यसको 10 दिनपछि यो घटनाको फाइल बन्द गर्ने आदेश दिइयो। अन्ततः यो केसको फाइल बिना निष्कर्ष बन्द पनि गरियो। किन 20 वर्ष बन्द नगरिएको घटनाको फाइल यसरी 20 वर्षपछि हतार हतार बन्द गराइयो? के शाह परिवार मुछिएको हल्ला नै इतिहास हो भन्ने भ्रम वा मुछिएको कारणले यो घटनाको फाइल बन्द गरिएको हो? आज यस घटनाले नसुल्झेको बलात्कार वा इतिहासको मात्र होइन, ज्ञानेन्द्र शाह राजा बनेको 10औं दिनमा बन्द गराइएको फाइलको इतिहास पनि बोकेको छ। आज पनि हत्या र बलात्कार दिनहुँ बढ्दो छ, तर पनि परिवर्तनको आशा जनतालाई छ। प्रजातन्त्र र गणतन्त्रमाथि विश्वास गर्ने हामी जनता आजै पनि निर्मला हत्याकाण्डले पिरोलिएका छौँ। के फरक भयो 2038 साल र 2077 सालको नेपाल र नेपालीमा अनि तिनको चेतना र जीवन स्तरमा? के फरक भयो नमिता, सुनिता र निर्मला पन्तको बलात्कार र हत्याकाण्डमा? प्रश्नै प्रश्न छ हामी नेपाली जनताको मुखमा सरकारसँग। आजको विश्लेषण यति नै। म फेरि यस्तै यस्तै जिज्ञासा र घटनाहरू लिएर अर्को शनिबार पक्कै आउनेछु। त्यति बेलासम्म तपाईहरूसँग केही सल्लाह वा सुझाव भए तपाईहरूले मलाई ट्विट पनि गर्न सक्नुहुन्छ @आवा_खबरीमा। त्यस्तै गरी हाम्रो युट्युब र फेसबुक च्यानलहरू पनि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।